अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 11 गते, तदनुसार सन् 2025 डिसेम्बर 26 तारिक शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा पशुमा कृत्रिम गर्भाधानप्रति किसानको आकर्षण बढ्दै दाङको लमहीमा पानीको संकट तार्न आयोजना सुरु। तुलसीपुरमा रहेको अमृतपुर खानेपानीको अध्यक्षमा दशरथ ओली निर्वाचित।
सल्यानमा पालिकामै पहिलो पटक पानी परीक्षण गरिँदै देशभरका इट्टा भट्टामा अझै पनि 28,000 बाल श्रमिक आबद्ध। निर्वाचन आचार संहिताको मसौदा सार्वजनिक।
र नेपालबाट 12.5 करोडको चिउरा निर्यात, एमाले निर्वाचन विरोधी नभएको अध्यक्ष ओलीको दावी। शिक्षामा लगानी बढाउनु पर्ने प्रधानमन्त्री कार्कीको भनाई।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
पशुहरूमा कृत्रिम गर्भाधान गराउने क्रम बढ्दो क्रममा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। विगतका वर्षहरूको तुलनामा गत आर्थिक वर्ष 2081-82 मा कृत्रिम गर्भाधान गराउने पशुहरूको संख्या बढेको हो। लुम्बिनी प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय बुटोलको तथ्याङ्क अनुसार लुम्बिनीका 12वटै जिल्लामा कृत्रिम गर्भाधान गराउने गत वर्ष बढेका छन्। गत आर्थिक वर्ष 2081-82 मा प्रदेशभर 88,411 पशुको कृत्रिम गर्भाधान भएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 2080-81 मा 84,597 को कृत्रिम गर्भाधान भएको थियो। निर्देशनालयका अनुसार गत वर्षभन्दा धेरै 45,544 गाईको कृत्रिम गर्भाधान भएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 43,436 गाईको कृत्रिम गर्भाधान भएको थियो। आर्थिक वर्ष 2080-81 मा 39,934 भैँसीको कृत्रिम गर्भाधान भएकोमा गत वर्ष 42,126 को कृत्रिम गर्भाधान भएको थियो। गत वर्ष 741 बाख्राको पनि कृत्रिम गर्भाधान भएको थियो। अघिल्लो आर्थिक वर्ष 2081-80-81 मा भने 1227 बाख्राको कृत्रिम गर्भाधान गराइएको थियो। नेपाल सरकारले 2037 सालबाट नै कृत्रिम गर्भाधान आरम्भ गरेको भए पनि 2050 सालपछि देशभर यसले व्यावसायिक रूप लिएको थियो। बाख्राको लागि कृत्रिम गर्भाधान गरिँदै आएको छ भने कृत्रिम गर्भाधानबाट जन्मिएका बाछी तथा पाडीहरू उन्नत जातका हुने र उत्पादकत्व वृद्धि गराउन कृत्रिम गर्भाधान सेवा प्रभावकारी हुने देखिएको छ।
कृत्रिम गर्भाधानबाट दूध बढी उत्पादन हुने भएकाले पनि कृषकहरूले पशुमा गर्भाधान गराउँदै आएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी कृष्ण नेउपानेले बताउनुभयो। नेउपानेले 2-3 वर्षसम्म राँगो बाछो पाल्ने झन्झट नभएकाले र नस्ल सुधार हुने तथा रोग सर्ने सम्भावना पनि कम हुने भएकाले कृषकहरूले यो विधि अपनाउने गरेको बताउँदै कृत्रिम गर्भाधान गराउँदा लोकल भन्दा पनि विकासे गाईमा सहज हुने बताउनु भएको छ। यसैगरी दाङमा भइरहेको कृत्रिम गर्भाधानबाट गाईमा 52 र भैँसीमा 48% सफल भएको समेत उहाँले बताउनुभयो। भैँसी र गाईमा प्रभावकारी ढंगले कृत्रिम गर्भाधान गराई वृहत सुधार गर्दै व्यावसायिक पशुपालनमा अभिरुचि उत्पन्न गराउने उद्देश्यले यो सेवा सञ्चालन गरिएको छ। यसैगरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालयमा गाई भैँसी ल्याएर कृत्रिम गर्भाधान गराउँदा कृषकले 50 रुपैयाँ राजस्व तिर्नुपर्छ भने कृषकको घरमा पुगेर कृत्रिम गर्भाधान गराउँदा 500 देखि 1000 रुपैयाँसम्म शुल्क लाग्ने नेउपानेले बताउनुभयो। यसैगरी जिल्लामा रहेका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्कले रूपन्देहीमा सबैभन्दा धेरै र रुकुम पूर्वमा कम 169 पशुको कृत्रिम गर्भाधान गराइएको देखाइएको छ। रूपन्देहीमा 35,014 को कृत्रिम गर्भाधान भएको छ, जसमा 20,337 गाई, 14,433 भैँसी र 244 बाख्राको कृत्रिम गर्भाधान गराइएको छ। यसैगरी सबैभन्दा कम कृत्रिम गर्भाधान गराइएको रुकुममा 22 गाई, 120 भैँसी र 27 बाख्राको कृत्रिम गर्भाधान गराइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार जिल्लामा 2055 गाई, 1739 भैँसी र 26 बाख्रा गरी 3820 को कृत्रिम गर्भाधान गराइएको छ। लुम्बिनी प्रदेशमा पशुमा कृत्रिम गर्भाधान बढ्दै आकर्षण, रूपन्देहीमा सबैभन्दा धेरै, रुकुम पूर्वमा कम। सन्तोष खनालले लेखेको खबर आजको नयाँ बजार राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुर स्थित अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको अध्यक्षमा दशरथ ओली निर्वाचित हुनुभएको छ। उहाँले 1681 मत प्राप्त गरी विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी जित बहादुर खड्गाले 1012 मत प्राप्त गर्नुभएको छ। ओली साबिकको माओवादी सहित बनेको नेपाली कम्युनिस्ट पार्टीको समर्थनमा काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएको थियो भने खड्गा एमालेबाट उम्मेद्वार बन्नुभएको थियो। यसैगरी उपाध्यक्षमा मेघराज पाण्डे 1227 मत प्राप्त गरी विजयी हुँदा उहाँका प्रतिस्पर्धी पमलाल भट्टराईले 1187 मत प्राप्त गर्नुभएको छ। सचिवमा मुक्ति प्रसाद भट्टराई 1194 मत प्राप्त गरी विजयी हुँदा उहाँका प्रतिस्पर्धी मदन हमालले 1153 मत प्राप्त गर्नुभएको छ। सहसचिवमा रत्ना केसी 1255 मत प्राप्त गरी विजयी हुँदा उहाँका प्रतिस्पर्धीले 879 मत मात्रै प्राप्त गर्नुभएको थियो। यसैगरी कोषाध्यक्षमा लालबहादुर ओली 1312 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी हिरा विकले 1025 मत प्राप्त गर्नुभएको छ। महिला सदस्यतर्फ मेनुका पन्थीले 1014 मत प्राप्त गरी विजयी हुनुभएको छ। यसैगरी लक्ष्मी केसी 1053 मत प्राप्त गरी विजयी हुनुभएको छ। अन्य सदस्यहरूमा इन्द्रजित चौधरीले 1294 मत प्राप्त गर्नुभएको छ भने कृष्ण बहादुर विकले पनि 1328 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। तुलसीपुर उपमहानगरपालिका 3, 8 र 9 मा पर्ने अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नयाँ कार्यसमिति चयनका लागि अस्ति मतदान भएको थियो। अस्ति रातिबाट नै मतगणना सुरु भएकोमा हिजो साँझ मात्रै मतगणनाको काम सकिएसँगै अन्तिम नतिजा सार्वजनिक गरिएको निर्वाचन समितिले जनाएको छ। नवनिर्वाचित कार्यसमितिलाई संस्थाको खानेपानी तथा सरसफाई सेवाको व्यवस्थापनलाई अझै प्रभावकारी, पारदर्शी र उपभोक्ता मैत्री बनाउने जिम्मेवारी रहने स्थानीयवासीले अपेक्षा गरेका छन्।
कुनै समय पानीको संकट थियो, खोला र इनारको पानी खानुपर्ने बाध्यतामा रहेका दाङको लम्है नगर क्षेत्रका उपभोक्तालाई खानेपानीको पहुँचमा ल्याउन नयाँ खानेपानी आयोजना सुरु भएको छ। खानेपानीको समस्या समाधान गर्न साना तथा ठूला आयोजनाले निरन्तरता पाएको हो।
तीव्र शहरीकरण भइरहेको लम्है क्षेत्रमा सहलगानीमा खानेपानीको ठूलो आयोजना निर्माणको काम अघि बढेको छ। उपभोक्तालाई 24 घण्टा पानीको सुविधा दिने गरी आयोजनाको काम अघि बढेपछि उपभोक्ता खुशी भएका छन्। संघीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय र लम्है खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सहलगानीमा 35 करोड 35 लाख बढीको बजेट मार्फत खानेपानी आयोजना विस्तार गर्न थालिएको हो। आयोजना अन्तर्गत ओभरहेड टंकी निर्माणको काम अघि बढेको छ। यसैगरी आयोजना कार्यालयका प्रमुख देवेन्द्र कुमार झाले पाइपलाइन विस्तार र अन्य निर्माणको कामलाई तीव्रता दिनुपर्ने पनि बताउनु भएको छ। यसअघि दोस्रो साना सहरी खानेपानी आयोजना लागू भएको थियो, जसको क्षमता 2600 धारा वितरणको थियो। तर अहिले क्षमताभन्दा धेरै करिब 6000 धारा वितरण गरिएको छ। पानीको माग बढ्दै जाँदा नयाँ आयोजनाको आवश्यकता परेकाले सहलगानीमा आयोजना काम अघि बढेको बताइएको हो। पानीको संकट तार्न लम्हैमा नयाँ आयोजना, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
यसैगरी दिगो विकासको लक्ष्य समेत रहेको स्वच्छ पानीको लागि सल्यानका पालिकाले निशुल्क रूपमा खानेपानीको गुणस्तर परीक्षण शिविर सञ्चालन गर्ने भएका छन्। सल्यानको छत्रेश्वरी गाउँपालिकाले पहिलो पटक पालिकामै आगामी आइतबारदेखि खानेपानी गुणस्तर परीक्षण गर्ने भएको छ। गाउँपालिकाभरि सञ्चालनमा रहेका खानेपानीका आयोजनाहरू तथा सातवटै ओडाका अन्य खानेपानीको गुणस्तर पनि परीक्षणका लागि समेत निशुल्क शिविर आयोजना गरिएको हो। आइतबारदेखि शुक्रबारसम्म 6 दिन शिविर आयोजना गरिएको र यसका लागि गाउँपालिकामै पानी परीक्षणको मिनी ल्याब स्थापना गरिएको पनि गाउँपालिकाका वास संयोजक मिनराज केसीले जानकारी दिनुभएको छ। सबैको लागि दिगो खानेपानी, सरसफाई र स्वच्छता कार्यक्रम लागू भएका सल्यानका 6वटा स्थानीय तह सहित कर्णाली प्रदेशका 28वटा स्थानीय तहमा खानेपानीको गुणस्तर परीक्षण गरिँदैछ। सल्यानको छत्रेश्वरी गाउँपालिकाले उपभोक्ता समिति र नागरिकलाई पानीको नमुना सङ्कलन गर्दा ध्यान दिन पनि आग्रह गरेको छ। पानीको नमुना सङ्कलन पूर्व साबुन पानीले राम्रोसँग हात धुने, खानेपानीको मुहान, पानी ट्याङ्की, धारा र पानी भर्ने भाँडो गरी 4 ठाउँबाट छुट्टा छुट्टै बोतलमा पानी भर्ने, पानी भर्ने बोतललाई नमुना सङ्कलन गर्ने पानीले सफा गरी भर्ने र पानी भरेपछि छिटोभन्दा छिटो 6 घण्टाभित्र पालिकाको ल्याबमा ल्याउन गाउँपालिकाले आग्रह गरेको छ। ल्याबमा खटिने वास युनिटका कर्मचारीले यस सम्बन्धी तालिम प्राप्त गरिसकेका छन्। पानीको गुणस्तर परीक्षण शिविरमा pH, turbidity, E coli, TDS, FRC, electrical conductivity जस्ता भौतिक, रासायनिक र जीवाणुयुक्त परीक्षण, जीवाणुजन्य परीक्षण हुने छत्रेश्वरीको वास संयोजक केसीले बताउनुभयो। गत वर्ष पनि 4वटा खानेपानी आयोजनाको पानीको नमुना काठमाडौँ लगेर परीक्षण गरिएको भन्दै उहाँले सबै पालिकाको नागरिकको सहज पहुँचका लागि यस वर्षदेखि मिनी ल्याब स्थापना गरी पालिकामै परीक्षणको व्यवस्था मिलाइएको समेत बताउनु भएको छ। पालिकावासीले प्रयोग गर्दै आएको पानीको समय समयमा गुणस्तर परीक्षण गर्न र सुरक्षित पानीको उपलब्धतालाई जोड दिँदै स्वस्थ जीवन बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर्नका लागि गाउँपालिकाले विभिन्न साझेदार निकायसँगको समन्वयमा काम गर्दै आएको छत्रेश्वरी गाउँपालिकाले जानकारी दिएको छ।
भक्तपुरको चाँगुनारायण नगरपालिका 9 ताथली स्थित इट्टा भट्टामा दाङ घोराईका 14 वर्षीय सागर घरती बिहान 5 बजे काममा तल्लीन हुनुहुन्छ। उहाँ चिसो बिहानीमा चिसो माटोलाई साँचोमा राखेर इट्टा बनाइरहनु भएको अवस्थामा भेटिनुभयो। घरतीको सपना भविष्यमा पुलिस बन्नु हो, तर पढाइ लेखाइ गर्ने समयमा उहाँ बुवालाई साथ दिन काठमाडौँ पुग्नु भएको छ। आर्थिक अवस्था कमजोर भएपछि बुवाको साथ लागेर आफू पैसा कमाउन भन्दै त्यहाँ पुगेको आफूले सुनाउनुभयो। कमाएको पैसाले घरमा रहेकी आमाको उपचार र बहिनीलाई पढाउन खर्च हुने समेत उहाँले बताउनुभयो। कक्षा 5 सम्म पढेका सागरलाई अझै पनि पढ्ने इच्छा छ। गत वर्ष पढाइलाई निरन्तरता दिन बुवा आमा बहिनीसँगै घर फर्किनु भएको थियो, तर यस वर्ष भने फर्किने टुङ्गो छैन। यसैगरी सर्लाही रानीघाटबाट आमा बुवासँगै भक्तपुरको इट्टा भट्टा पुगेकी 11 वर्षीय रामप्यारी विकको भविष्य पनि सागरको जस्तै साँघुरो झ्याउलीमा कोचिएको छ। त्यसैगरी बुवाआमासँगै रोल्पादेखि इट्टा भट्टा पुग्नु भएकी 15 वर्षीय जुनकिरी सार्कीको कथा पनि उस्तै छ। पढ्ने इच्छा हुँदा हुँदै पनि उहाँ इट्टा भट्टाको धुलोसँगै पढ्ने उमेर बिताउनु परेको छ। चाँगुनारायण नगरपालिका 8 सुडाली स्थित एक इट्टा भट्टामा काम गर्न थालेको 5 वर्ष बितिसक्दा उहाँको पढ्ने चाहनाले पूर्णता पाएको छैन। यसैगरी इट्टा बोक्दै गरेकी 17 वर्षीय टुल्की विकलाई सबैभन्दा ठूलो चिन्ता 1 वर्षकी एउटी छोरीको छ। श्रीमानसँग इट्टा भट्टामा काम गर्दै आएकी विकलाई ठेक्का लिएको इट्टा सबै सिध्याउँदा पाइने रकम हातमा लिएर गाउँ फर्कने पाउने आशा मनमा रहेको छ। यी त केही प्रतिनिधिमूलक पात्र मात्रै हुन्। एक अध्ययनका अनुसार देशैभरका इट्टा भट्टामा करिब 28,000 बाल श्रमिक रहेको देखिएको छ। भक्तपुरका इट्टा भट्टामा मात्रै 500 भन्दा बढी बालबालिका छन्। त्यसो त भक्तपुरका 4वटा इट्टा भट्टालाई बालश्रम मुक्त घोषणा गरिएको 5 वर्ष भयो, तर कुनै अनुगमन छैन। अहिले तिनै इट्टा भट्टामा बाल श्रमिक रहेका छन्। नियमनकारी निकाय नहुँदा बालश्रम रोक्न सकिएको छैन। इट्टा व्यवसायी संघ भक्तपुरका अध्यक्ष नातिभाइ ह्याम्बाले इट्टा भट्टालाई बालश्रम मुक्त बनाउन खोजे पनि अभिभावकसँगै पुग्ने बालबालिकालाई रोक्न नसकिएको बताउनु भएको छ। रोल्पा, दाङ, रुकुम, सर्लाही, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, पलाञ्चोक लगायतका जिल्लाबाट मजदुरसँगै पुग्ने बालबालिकालाई काम नलाउ भने अभिभावकले काम लगाउने गरेको व्यवसायीको गुनासो छ। अहिले बालबालिकाको पढाइका लागि स्कुल पठाउने व्यवस्था गरेको बताउँदै नाइकेसँगै पुग्ने बालबालिकालाई काममा नलगाउने गरेपछि आउन छोडेको उहाँको भनाइ छ। इट्टा भट्टामा पहिलेको जस्तो बालश्रम नरहेको उहाँले दावी गर्नुभयो। बालश्रमको क्षेत्रमा विगत 31 वर्षदेखि काम गर्दै आएका संस्था समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका की अध्यक्ष विमला गेवालीले अहिले पनि 11 लाख बालबालिका कुनै न कुनै श्रममा आबद्ध रहेको बताउनुभयो। यसैगरी बाल अधिकार कर्मी युवराज घिमिरेले नेपालमा अहिले पनि करिब 2 लाख बालबालिका जोखिमपूर्ण श्रममा संलग्न रहेको बताउनुहुन्छ। बालश्रममा आउनुको मुख्य कारण गरिबी नै रहेको उहाँको भनाइ छ। गाउँ गाउँका स्थानीय सरकारले स्वरोजगार बढाउन सके बालश्रम रोकिने समेत उहाँको भनाइ छ। इट्टा भट्टामा दबिएका बाल सपना रमेश गिरीले लेखेको खबर आजको नयाँ अखबार राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दलीय राजनीतिमा सक्रिय हुनका लागि भेटवार्तालाई तीव्रता दिनुभएको छ। सोमबार राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग लामो समय कुराकानी गरेपछि भेटघाटलाई तीव्रता दिएका मेयर शाहले हिजो पनि विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्नुभएको हो। हिजो राति मेयर शाहले नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरी, तत्कालीन विवेकशील पार्टीका नेता मिलन पाण्डे, सञ्चारकर्मी सुरज सिंह ठकुरी, ऋषि धमला लगायतका व्यक्तिहरूसँग छलफल गर्नुभएको छ। यसैबीच उहाँले मन्त्री कुलमान घिसिङ लगायतकासँग पनि भेट गरिसक्नु भएको छ। हिजो उहाँले आफ्ना सल्लाहकार कुमार बेनको ललितपुरमा रहेको घरमा बसेर रासोपाका सभापति लामिछानेसँग फेरि भेट गर्नुभएको छ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग पनि छलफल गर्नुभएको छ। हिजो शाहलाई भेट्नेहरूको भिड नै लागेको थियो। बालेनले जेनजी प्रतिनिधि रक्षा बम, रासोपाका नेता शिशिर खनाल, नेता अमरेश सिंह, कांग्रेस नेता सुनिल शर्मा लगायतकासँग पनि भेट गर्नुभएको छ। बालेनसँगको छलफलमा सहभागीहरूले बालेन देश विकास पार्टीको नेतृत्व आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने मनासाय पाएको बताएका छन्। लौरो चुनाव चिन्ह पाएको देश विकास पार्टीको अध्यक्षमा अहिले सन्ध्या खनाल रहनु भएको छ। यसैगरी जेनजी आन्दोलनले बदलिएको देशको राजनीतिक अवस्था र सम्मुखमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर नयाँ र पुराना दलहरू एकता र ध्रुवीकरणतर्फ केन्द्रित भएका छन्। त्यसमा पनि नयाँ र वैकल्पिक भनेर चिनिएका दलहरूको सक्रियतालाई निकै चासोपूर्वक हेरिएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा गरी चुनावी प्रक्रिया सुरु गरिसकेको छ। यसै क्रममा जेनजीको भावना अनुसार अघि बढ्ने प्रतिबद्धतासहित नयाँ दलहरू पनि लागि परेका छन्। जेनजी आन्दोलनपछि मात्रै 27वटा नयाँ दल दर्ता भइसकेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा रुकुम पूर्वले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरेको छ। सहमति जुट्न नसकेपछि प्रत्यक्षमा 9 जनाको नाम सिफारिस गरिएको छ। सुरुमा 2 दर्जन बढी आकांक्षी देखिएका थिए, तर अन्तिमसम्म छलफल गर्दा पनि सहमति जुट्न नसकेपछि 9 जनाको नाम सिफारिस गरिएको हो।
नेपाल ट्रेड युनियन कांग्रेस रोल्पाको अन्तर्क्रिया कार्यक्रम सकिएको छ। ट्रेड युनियन आन्दोलन पार्टी सुदृढीकरण र 15औं महाधिवेशनको तयारी सम्बन्धी छलफल गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले पार्टीलाई आवश्यक पर्दा संगठनलाई खटाउने तर अरू समयमा कुनै वास्ता नगरेको आरोप लगाएका छन्। पेसाकर्मीहरूको गुनासो पार्टीले नसुनेको पनि महसुस भइरहेको उनीहरूको भनाइ छ। पार्टी सुदृढीकरणका लागि आवाज उठाउँदै सबै पेसाकर्मीहरू एक ढिक्का भएर अगाडि बढ्ने आजको आवश्यकता रहेको पनि उनीहरूले बताएका छन्।
सर्वोच्च शिखर सगरमाथाको देश नेपाल, तर सरकारसँग यसको दीर्घकालीन संरक्षण गर्न सघाउने कुनै छुट्टै नीतिगत व्यवस्था अहिलेसम्म छैन। पछिल्लो समय हिमाल र पर्वतको संरक्षण अवधारणामा नेपालले नेतृत्व गर्दै गर्दा त्यसलाई अघि बढाउने हिमाल सम्बन्धी नीतिगत दस्तावेज आफैसँग नहुँदा अप्ठ्यारो भोग्नु परेको अनुभव सरकारसँग रहेको छ। त्यही अभाव पूर्ति गर्न वन तथा वातावरण मन्त्रालयले विभिन्न मन्त्रालयसँगको सहकार्यमा नेपालको हिमाल रणनीति बनाउन लागेको छ। सर्वोच्च शिखर सगरमाथासहित विश्वका उच्च 14वटा हिमालमध्ये 8वटा नेपालमा रहेका छन्। विश्व पर्वतारोहण संघले अनुमोदन गर्ने चरणमा रहेको पछि थप भएका अन्य 6वटा हिमाल समेत जोड्ने हो भने विश्वका अग्ला हिमालमध्ये 14वटा नेपालसँग र बाँकी 6वटा मात्रै विदेश भूमिमा रहेको पाइएको छ।
र आज देशैभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले तराईका धेरै स्थानहरूमा हुस्सु लागेको छ। कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली भएको छ। आज दिउँसो तराईका धेरै ठाउँमा हुस्सु लागिरहनेछ। कोशी, मधेस र बागमती प्रदेशका तराईका भूभागमा बिहान केही समय र बाँकी तराईका अन्य भूभागमा मध्याह्नसम्म कुहिरोको सम्भावना रहेको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी र हिमाली भूभागमा भने आंशिक बदली रहनेछ। आज राति तराईका अधिकांश स्थानमा हुस्सुले निरन्तरता पाउनेछ भने सबै प्रदेशका पहाडी र हिमाली भूभागको मौसम बदली हुनेछ। देशका तराई भूभागमा हुस्सु र कुहिरोको प्रभावले बिहानको समयमा दैनिक जनजीवन, स्वास्थ्य, सडक र हवाई यातायातमा समेत आंशिक प्रभाव पार्न सक्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।